ग्लोबल इकोनोमीमा जुन एउटा प्रयोग आइरहेको छ स्टार्टअपले चाहिँ नि एउटा इनोभेसनलाई, होइन, अन्टरप्रेनर किन आउँछ, उद्यमीको जन्म किन हुन्छ भने कुनै एउटा चाहिँ नि प्रब्लम सल्भ गर्नलाई हो नि त, होइन। त्यसको लागि इनोभेसन चाहियो नि त, चाहे सोल्युसन होस्, चाहे सर्भिस होस्, चाहे प्रोडक्ट होस्, चाहे प्रोसेस होस्। सो उसले त अन्टरप्रेनरले त्यो लिएर आउँछ। उद्यमीको काम त त्यो एउटा चाहिँ नि प्रब्लम सल्भ गर्ने हो र त्यसले गर्दाखेरि उसँग त्यो आइडिया हुन्छ, आइडियाको फेजलाई चाहिँ ट्रान्सफर गरेर बिजनेस सोल्युसनको रूपमा, प्रोडक्टको रूपमा ल्याउनु पऱ्यो। त्यसमा चाहिँ उसँग एउटा त पुँजीको ऊहरू हुन्छ, इन्भेस्टरको लगानीकर्ताको कमीहरू हुन्छ, होइन। कति चिज उसको चाहिँ नि अनुभवमा चाहिँ नि के अरे त्यो प्रोडक्टमा उसको प्यासन हुन्छ, तर त्यसलाई मूर्त रूप दिन चाहिँ नि उसको चाहिँ एक्सपर्टिज नहुन सक्छ। सो उसलाई म्यानेजमेन्टहरू, होइन, मार्केटिङहरू, बिजनेसहरू, फाइनेन्सहरू, एडमिनहरू, ट्याक्सेसनको इस्युले चाहिँ कतिजना चाहिँ नि उ भइराखेको हुन्छ। भनेको मतलब चाहिँ नि स्टार्टअप आइडिया अहिले चाहिँ अलिकति ग्ल्यामराइज भयो, होइन। यो नवप्रवर्तनमा चाहिँ सबै सरकारहरूले, प्रदेश सरकारहरूले, गभर्मेन्टहरूले चाहिँ नि, होइन, डोनरहरूले सबैले चाहिँ एक्साइटिङ भएर लागिराखेको छ। त्यो गर्नुको कारण चाहिँ नि अहिलेको युवा जमात, डेमोग्राफिक डिस्ट्रक्सनमा आएका अहिलेको चाहिँ नि जेन जी, जेन लाइक यो अल्फाहरूदेखि लिएर चाहिँ नि उहाँहरूको जमात चाहिँ नि अब अलिकति रेस्टलेस छ, केही गर्छु भन्ने छ, होइन, केही कन्ट्रिब्युट गर्न चाहन्छ, होइन, अनि चाहिँ नि छिटो गर्न चाहन्छ, जागिरी भन्दा पनि अलिकति प्रब्लम सल्भिङ, होइन, लाइक ऊ गर्ने भने चाहिँ अलिकति त्यसले गर्दा पनि स्टार्टअप कल्चरलाई।